क्या। अब यो त के हो, यो हदै भयो। एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ।
अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरेर रबिलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ।
अब केही कुरा पनि उहाँहरूलाई सचेत गराइरहनु पर्दैन होला, उहाँहरू आफै सचिनुहुन्छ र उहाँहरूले अब सन्यास लिनुहुन्छ होला राजनीतिकबाट। किनभने एउटा व्यक्तिले तिमी मन परेन है भनेर लखाटेको होइन, सबै जनताहरूले, यो देशका हरेक नागरिकहरूले गएर घरबाटै कुचोले बढारे जस्तो गरेर टकटकाएर लखाटेका हुन्। त्यस कारणले गर्दाखेरि अहिले उहाँले जति कुराहरू बोलिरहनु भएको छ, यस्तो नेता हुनुहुन्थ्यो हाम्रो देशमा, यस्ता खालका मान्छेलाई नेता बनाइएको थियो। एउटा एप्सको नाम थाहा छैन, एआई सबै सिकाएर, पार्टीका मान्छेहरूले सबै सिकाएर फोनबाट, भिडियो कलबाट, के के वार्ताहरूमा कति ठाउँमा गएर उहाँ जहाँ निवासमा बस्नु भएको छ उहीँ गएर पढाएर, सबै पाठ पढाएर, कण्ठ गराएर, सबै बोल्नको लागि एकदमै प्रिपेयर बनाएर कङ्ग्रेसका पार्टीका मान्छेले अनि त्यस पछाडि आज आउनुभएको रहेछ बोल्नलाई। र सबै कुराहरू मेरो घरबाट निस्किएका कुराहरू सबै फेक हुन् भनेर भन्नुभएको रहेछ। टाउको फुटाएको पनि फेक होला नि होइन, घिसारेको पनि फेक होला, हेलिकप्टरले उडाएको पनि फेक होला, हेलिकप्टर ल्यान्ड गरेर लगेको पनि फेक होला। अनि यो कुकुर र तमा के फरक छ भनेर जनताले सोधिरहँदा उस्तै उस्तै हो भनेर भन्ने पनि फेक होला। हरेक कुराहरू फेक होला होइन। अझै सुध्रिनु भएको छैन तपाईँहरू, अझै माया मोह के का लागि? जनताको लागि काम गर्ने, जनताको सेवा गर्ने मान्छेले त जनताका कुराहरू सुनिन्छ, जनताले रुचाउन्जेल बस्ने हो। जनताले त्यसरी बढारिसके पछाडि, टकटकाइसके पछाडि, लखेटे पछाडि पनि तपाईँलाई के को माया मोह हो? अब त सन्यास लिनुहुन्छ होला, तपाईँको बारेमा नकारात्मक भिडियो बनाउनु पर्दैन होला जस्तो लागेको थियो। अब सत्य बोल्दा तपाईँहरूलाई नकारात्मक लाग्छ, तपाईँका पार्टीलाई, तपाईँका पार्टीका झोलेहरूलाई, किनभने यो सुन्न सक्ने सामर्थ्य छैन। त्यस्तो रियल 3 करोड मान्छेले आँखाले देखेको छ, पत्रकारले गएर यसरी मुठीले यस्तो गरेर देखाएको छ पैसा होइन, डढेको पैसाहरू, त्यो फेक रे, एआईले बनाएको रे। हेर त, यस्तो यत्रो 3 करोड मान्छे साँच्ची हुँदा हुँदै पनि उनीहरूको पार्टीलाई जोगाउन उनीहरूको मान्छेहरू कति धेरै तयार भएका, कति धेरै बाठा, कति धेरै माइन्ड, कस्तो धेरै ग्रान्ड डिजाइन हेर त यिनीहरूको। अब पत्याइदिनु पर्ने अरे, ल फेक अरे। त्यसो भए पछाडि टाँचा हानेको पनि फेक होला नि त, घिसारेको पनि फेक होला, त्यो घर जलेको पनि फेक हो। त्यसो भएदेखि सबै कुरा फेक हो। त्यहाँबाट निस्केको जति पनि पैसाहरू थियो त्यो अवैधानिक पैसाहरू फेक हो भने तिमीहरूलाई कुटेको घिसारेको सबै कुराहरू फेक हो। ल जा, हुन्छ मान्छौ? अहिले पनि चक्कर आइरहेको छ त भन्दैछौ, त्यही कुटेकोले चक्कर आएको होला। अझै पनि सुध्रिएको छैनौ, अझै पनि माया लाग्दो हुँदैनौ। किनभने नि अब के गर्नु पर्थ्यो भने मेरो विचारमा हामीले जतिसुकै मेरो जिब्रो करेन्ट लागेको पनि यही राजनीतिमा लागे पछाडि हो। मैले यो देशको लागि जति योगदान दिए, अब जनताले मलाई रुचाएनन्, मैले रुचाउन्जेल म सत्तामा बसेँ, म पावरमा बसेँ, मैले जति जनताको लागि सेवा गरेँ गरेँ, गरिन गरिन, अब म सन्यास लिन्छु। मेरो यो अवस्थामा मलाई यो हालत बनाए जनताले, किनभने मैले जनतामा माफी माग्नै पर्छ। मैले केही न केही हामीबाट कमी कमजोरी भयो होला, तर मबाट मात्रै भएको थिएन, सबैबाट भएको थियो कमी कमजोरी। यसको लागि माफी चाहन्छु भनेर आम जनताहरूसँग माफ मागेर सन्यास लिनुहुन्छ होला, केही समय गुपचुप बस्नुभएको होला भनेको त सबै पार्टीका झोलेहरूले फेरि सिकाइ गोरी फेरि ल्याइहाले। अब फेरि हिसाब राख्छन् जनताले, बुझ्नुभयो नि, फेरि हिसाब राख्छन्। यत्रो 3 करोड मान्छेले देश विदेशबाट पैसा जलेको, खाडी पैसाको खाडल खनेर राखेको सबै कुराहरू देख्दा देख्दा त यतिसम्म पनि छारो आँखामा छारो हाल्न खोज्ने, जनताले यतिसम्म पनि बेकुफ बनाउने, यतिसम्म पनि गवार बनाउने। पहिलाका जस्ता जनता छैनन् कि अहिले, पहिलाका जस्ता जेनेरेसनका मान्छे छैनन् अहिले, बुझ्यौ नि। तिमीहरूको जस्तो चोरेर, तिमीहरूको जस्तो लुटेर नि, तिमीहरूको जस्तो लुटेर जनताको पसिनामा, खुन पसिनामा रङ्गौलिया रङ्गरौस मनाएर नपढे पनि, दुःख गरेर भए पनि, सुर्ती बेचेर भए पनि, एक पाथी दाल बेचेर भए पनि छोराछोरी राम्रो ठाउँमा पढाएका छन्, शिक्षित बनाएका छन्, सही गलत छुट्याउन सक्ने गरेर पढाएका छन्, सेतो र कालो छुट्याउन सक्ने गरी पढाएका छन् जनताहरूले। हुँदै नभएको आरोप लागेर कसैलाई जेलभित्र लगेर कारागारभित्र लगेर राखेका छ, अहिलेसम्म कुनै ठाउँमा प्रमाण भेट्न सकेको छैन।
रवि लामिछानेलाई त्यो हालत बनाएको छ। जनताले आँखा अगाडि केही नदेखेको रवि लामिछानेलाई, केही प्रमाण नभएको मान्छेलाई त्यति दुःख दिएको छ। यिनीहरू पानीमाथिको ओभानो, त्यत्रो पैसा जलेको, त्यत्रो पैसा जलेर त्यत्रो त्यो हुन्छ नि, देश विदेशदेखि मान्छेहरूले हरेक ठाउँबाट हेरेका छन्। अझ एआई भन्न नजान्नेलाई प्रधानमन्त्री मानिदिनु पर्ने अरे। यस्ता छन् हाम्रा देशका नेताहरू। बोलेको हेर त, उसले बोलेको कुराहरू अर्को मान्छेले प्रोनाउन्सिएसन गरेर बुझाइदिनुपर्छ हामीलाई। उसको घरको सदस्यले, अरूले बुझ्दैनन् कसैले पनि। अझै पनि नेताको माया मोह, अझै पनि पदको माया मोह, अझै पनि त्यही कुर्सीको माया मोह पुगेन छ, अझै सुध्रेकै छैनौ तिमीहरू, तिमीहरूलाई पुगेको छैन। हिसाब जनताले एक एक राख्छन्। अझै पनि सत्तामा आउने प्रयास नगरेस्, एक एक राख्छन् जनताले हिसाब।
होइन, यो रवि लामिछानेलाई किन थुनेको थुनी गरेको, किन थुनिराखेको के? 13-14 महिना कति महिना भइसक्यो होइन, प्रमाण चाहिँदैन। यस्तो अन्यायको पराकाष्ठ पनि गर्ने हो, अति अचाक्ली अत्याचार भएन, बिना प्रमाण एउटा मान्छेलाई थुनेको थुनी गर्ने हो। यतिका धेरै जनताले खोजिरहेको मान्छेलाई, जनताको मान्छेलाई यस्तो पनि यो हदमा पनि गर्ने हो, मुद्दा टुङ्गाउनु पर्दैन। अब त कानुनी प्रक्रिया अगाडि बढाएर दोषी भए थुनिराखे भयो, नभए त छोडिदिनु पर्ने हो नि त। तपाईँ हामी जस्तै बाँच्न पाउनु पर्ने होला, जसले थुनिरहेछन् उनी जस्तै मान्छे होला उनी पनि स्वतन्त्र भएर बाँच्न पाउने अधिकार उनको पनि होला। यस्तो पनि गर्ने। ल पुरानो सरकारले ओली देउवाले त प्रतिशोध साधे, रवि लामिछानेसँग डराएर भाग खोज्देला भन्ने डराएर उनीहरूले थुने अरे। ल अहिले त उनीहरू छैनन्, यो नयाँ सरकार अन्तरिम सरकार बनाएको छ, आशा थियो कानुनी प्रक्रिया अगाडि बढाउला यो सरकारले भनेर, एक महिना प्लस भइसक्यो, उनीहरूको पारा पनि उस्तै छ। सबैलाई रवि लामिछानेसँग डर छ क्या। यहाँ फेरि नयाँ सरकारसँग रवि लामिछानेले याचना गरेका छैन मलाई छोडिदेऊ केही भनेर, न पार्टीको मान्छेले केही भनेका छन् होइन, रविलाई छोड जेलमुक्त गराइदेऊ केही भनेको छैन कसैले। कानुनी प्रक्रिया अगाडि बढाइदेऊ, दोषी भए थुन, नभए छोडिदेऊ, प्रमाण त चाहिएला नि त मान्छे थुनिराख्न त। यस्तो अचाक्ली पनि गर्ने। अब गृहमन्त्री, अहिलेको गृहमन्त्री अब रविको एन्टी यस्तो छ पारा। अब प्रधानमन्त्री हुनुभन्दा अगाडि मिडियामा गएर रविको पक्षमा, अहिले काइन्ड अफ विपक्षमा जस्तो देख्नु भएको छ होइन। सबैलाई रविसँग समस्या छ। यहाँ चाहिँ यो अस्तित्वको लडाइँ, यो इगोको लडाइँ जस्तो लाग्छ के। रवि लामिछाने रवि लामिछाने छ देश पुरै होइन, 50 लाख मान्छेले उसलाई अन्याय भयो भनेर भोट गरे, के अरे सिग्नेचर गरेका छन्। अब त्यो आवाज सुन्नु पर्दैन 50 लाख मान्छेको। कानुनी प्रक्रिया अगाडि बढाइदेऊ त्यति भने होइन, त्यो पनि ठप्प पारेर राख्ने हो, थुन्या थुनी गर्ने एउटा मान्छेलाई। यो नयाँलाई पनि रवि लामिछानेसँग समस्या देखियो के, पुरानोलाई त छ ल। अब नयाँ जो राजनीति गर्छु ठुलो मान्छे भन्छु भनेर आएछन् नि, रवि लामिछाने बाहिर आयो, राजनीतिमा स्वतन्त्र भएर बाहिर आयो भने त सबै रवि लामिछानेमय देश हुने भयो, अब हामी त कता हो कता हुने भयौँ भन्ने त्यही डरले गर्दाखेरि यिनीहरूले पनि रवि लामिछानेलाई यसरी थुनिएर राखिरहनुपर्छ भन्ने, यो नेताहरू पनि त्यस्तै, अहिलेका पुराना पनि त्यस्तै, यो मिडियाका पत्रकारहरू भन्ने पनि सबै रविको पछाडि छन्, भयो जतिका रवि पछाडि लागिरहेछन्। अब रवि त योद्धा मान्नु पर्यो, यो हिसाबले त योद्धै हो उहाँ होइन। अहिलेसम्मको लडाइँको यो जुन यत्रो ठुलो लडाइँमा उहाँ हुनुहुन्छ, जित त उहाँकै भइरहेछ। आदि हुल यो काङ्ग्रेस एमालेको यो सबै हुललाई त उहाँले लडाइँ लडाइसक्नुभयो। अब यी नयाँ भन्नेलाई लडाउनु बाँकी छ, यिनीहरू पनि लडे पछाडि रवि लामिछानेको दिन चाहिँ पक्कै आउँछ।